नमस्कार साथीहरू, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू तपाईहरुले पनि आफ्नो टिकटक आइडीबाट अरुले थाहा नपाउने गरी अरुको प्रोफाइललाई कसरी हेर्ने। यदि साथीहरू तपाईहरुले पनि हेर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागौ भिडियोतर्फ। साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा भएको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरू तपाईहरु पनि आफ्नो टिकटक एप्लिकेसनमा आइसकेपछि यहाँ चाहिँ प्रोफाइलको अप्सन छ नि, यहाँ चाहिँ प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ टिकटक आइडीको प्रोफाइल हराउँछ। तपाईहरु पनि आफ्नो टिकटक आइडीको प्रोफाइलमा आइसकेपछि यहाँ चाहिँ माथि यो अप्सन छ नि, यो अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि हेराउँछ तपाईहरुको टिकटक आइडीको प्रोफाइल भ्यू। यहाँ तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि हेर्न सक्नुहुन्छ तपाईहरुको टिकटक आइडीमा कुन कुन साथीले भिजिट गरेको छ। साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि यहाँ चाहिँ सेटिङको अप्सन छ नि, सेटिङको अप्सनमा क्लिक गर्नुहोला। सेटिङको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ तल एउटा अप्सन आइहाल्छ। तपाईहरुको मोबाइल फोनमा पनि यो अप्सन अन रहेको छ भने तपाईहरु यो अप्सनलाई पहिला अफ गरिदिनु होला। अफ गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको प्रोफाइल भ्यू अफ भइहाल्छ। साथीहरू तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा प्रोफाइल भ्यू अफ गरिसकेपछि तपाईहरुको पनि टिकटक आइडीमा कुन कुन साथीले भिजिट गरेर भिडियो हेरेको छ भने तपाईहरु पनि थाहा पाउन सक्नुहुन्न र तपाईहरु पनि कसैको टिकटक आइडीमा गएर भिडियो हेर्नुहुन्छ भने तपाईहरुको पनि त्यहाँ टिकटक आइडी सो हुँदैन प्रोफाइल भ्यू भन्ने अप्सनमा। साथीहरू तपाईहरुले यसरी नै आफ्नो मोबाइल फोनमा प्रोफाइल भ्यूलाई अफ गरिसकेपछि अरुले थाहा नपाउने गरी अरूको प्रोफाइल हेर्न सक्नुहुन्छ। साथीहरू तपाईहरुको यो भिडियो चाहिँ राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला अनि अहिलेसम्म यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने युट्युब च्यानल पनि सब्स्क्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।